अब म जान चाहन्छु पालिका बसतिर। यतिखेर हाम्रो बीचमा स्याङ्जाको कालीगण्डकी गाउँपालिकाका अध्यक्ष तथा गाउँपालिका राष्ट्रिय महासङ्घका महासचिव खिमबहादुर थापा हुनुहुन्छ। थापाजी,
नमस्कार ऋषिजी, नमस्कार।
तपाईँलाई पालिका बसमा स्वागत गर्न चाहन्छु। थापाजी,
हस्, धन्यवाद धन्यवाद
असार 10 गतेभित्र स्थानीय सरकारले बजेट सभामा पेश गरिसक्नुपर्ने संवैधानिक व्यवस्था भए पनि सबैले गर्न सकेनन्। किन गर्न सकेनन् 43 पालिकाले, मलाई बताउनुहोस्।
ऋषिजी। सर्वप्रथम म तपाईँलाई धन्यवाद दिन चाहन्छु सम्पूर्ण टिमलाई। 43वटा पालिकाहरूले असार 10 गतेभित्र बजेट सार्वजनिक गर्न सकेनन् भन्ने कुरा अहिले मिडियाहरूमा प्राप्त भइरहेको छ। गाउँपालिकाको हकमा 30वटा गाउँपालिकाहरूले हिजोभित्र बजेट प्रस्तुत गर्न सकेनन्। नसक्नुको मूल कारणमा विविध कारणहरू छन्। केही ठाउँमा अन्तर्कलह पनि भएको छ, आफ्नो आन्तरिक कारणले सक्नु भएको छैन। केही ठाउँमा 7 गते मात्र प्रमुख प्रशासनिक अधिकृतहरू सरुवा गरेको कारणले पनि सम्भव भएको छैन। केही ठाउँमा समानीकरण अनुदान कटौती गरेको कारणले पनि बजेट नभएको कारणले के अरे प्रस्तुत भएको छैन। कति ठाउँमा अध्यक्षज्यूहरू अथवा प्रमुखज्यूहरू बिरामी भएको कारणले भएको छैन।
होइन, तपाईँले भन्नुभयो होइन, धेरै कारणहरू खोतल्नुभयो होइन, खोल्नुभयो, खुलासा गर्नुभयो।
यो विविध कारणले भएको छैन। तर यो चाहिँ अब हुन त धेरैले यो 15 गतेभित्र फेरि सम्पन्न गर्ने छ र सँगसँगै कानुनी व्यवस्था पनि
मेरो प्रश्न छ नि थापाजी, जस्तो बाँकीले किन पेश गर्न सकेनन् बजेट भन्ने मेरो प्रश्न हो होइन। कारण के के रहेछ होइन, महासङ्घले पनि त बुझ्नुभयो होला नि त, बुझ्नुपर्ने होइन र तपाईँले?
होइन। कारण हामी बुझ्दैछौँ ऋषिजी। हामी यो त आफ्नो पनि आफ्नो पालिकामा हामी बजेट प्रस्तुत गर्ने क्रममा थियौँ। हिजो बेलुकादेखि हामी सबै ठाउँमा बुझिराखेका छौँ। मैले केही कारणहरू बताएँ, आन्तरिक कारण पनि छन्, मन्त्रालय कारण पनि छ, अनि निजी कारणहरू पनि छन् होइन। त अब त्यसलाई हामी हल गर्नुपर्छ भन्ने सन्दर्भमा पनि छौँ। तर सँगसँगै त्यो उहाँहरूले अझ सबै अहिले 43वटाले प्रस्तुत गर्न नसक्ने अथवा गाउँपालिकाको सन्दर्भमा 30वटाले प्रस्तुत गर्न नसक्ने भन्ने होइन। उहाँहरूले कसैले 13 गतेको प्लान बनाउनु भएको छ, कसैले 15 गतेको प्लान बनाउनु भएको छ, कसैले 25 गतेभित्र प्रस्तुत गर्ने प्लान बनाउनु भएको छ। जहाँसम्म लाग्छ यो असार मसान्तरभित्रमा सबैको हुन्छ भन्ने हामीलाई विश्वास छ।
त्यसो भए मलाई के बताउनु, बजेट त आयो होइन, पालिकाले पनि बजेट ल्यायो, तर बजेट चाहिँ पुरानै ढर्राको भयो क्या, नयाँ पनि छैन नि, किन?
निश्चित रूपमा यो सङ्घ सरकारको बजेट पनि जसरी सङ्घीयता कार्यान्वयन को लागि बजेट आउनु पर्थ्यो त्यो नआएर सरकारले आफूले प्रतिबद्धता गरे अनुसारको किसिमले पनि बजेट आएको छैन। जसले गर्दा यो सङ्घीयता कार्यान्वयनलाई अप्ठ्यारो पनि पारेको छ। प्रदेशहरूको हेर्ने हो भने प्रदेशको झनै सङ्घको भन्दा अझै केन्द्रीकृत रूपमा अर्थात् प्रदेश केन्द्रीकृत रूपमा बजेट आएको छ। त्यही कारणले पालिकालाई अप्ठ्यारो पनि परेको हो। धेरै पालिकाहरूले सृजनात्मक बजेटहरू पनि ल्याउनु भएको छ र केही पालिकाहरूले परम्परागत पनि छ। अब त्यो परम्परागत भएको पालिकाहरूलाई पनि सृजनात्मक बजेटमा परिणत गर्नुपर्छ, जसले जनताले प्रत्येक जनताले अनुभूति गर्ने किसिमको बजेट ल्याउनुपर्छ भन्नेमा नै हामी छौँ ऋषिजी।
होइन, सबैले असार मसान्तभित्र बजेट पारित गरिसक्नुपर्छ, तर गत वर्षहरू धेरै बजेट नै पारित गर्न सकेन, पास हुन सकेन, तपाईँलाई थाहा छ।
निश्चित रूपमा
र महासङ्घले किन सहजीकरण गर्न सकेन, किन महासङ्घ चुक्यो? राष्ट्रिय गाउँपालिका महासङ्घको कुरा गर्दाखेरि
ऋषिजी, धेरैले होइन थोरैले हो, थोरैको बाँकी रहेको हो। यसपटक पनि मलाई जहाँसम्म लाग्छ एक दुईवटा पालिकाको बाहेक असार मसान्त क्रस गर्दा बाँकी रहँदैन। र त्यो एक दुईवटाको लागि पनि अन्त्य गर्नलाई अथवा त्यो न्यूनीकरण गर्नलाई हामी गाउँपालिका राष्ट्रिय महासङ्घ, नेपाल नगरपालिका सङ्घ पनि हामी लाग्छौँ र गत साल पनि लाग्यौँ, अघिल्लो वर्ष पनि लाग्यौँ। लागेको कारणले ढिलो भए पनि पारित भएको छ। यसपटक अब सकेसम्म हामी असार नकटाउने गरी काम गर्छौँ ऋषिजी।
होइन, गाउँपालिका राष्ट्रिय महासङ्घले पनि त अब हाम्रो देशमा बजेट प्रस्तुत हुँदाखेरि गाउँपालिकाको कुरा गर्दा त्यहाँ पनि त भागभन्डा देखियो नि त, तपाईँहरूकै बिचमा, जनताका प्रतिनिधिहरूकै बिचमा।
अब के के ठाउँमा नदेखिएका होइन, त्यो देखिएको छ, तर त्यसलाई चाहिँ नि अन्त्य गर्नुपर्छ। त्यो भागभन्डाले, प्रतिनिधिहरूको बिचको भागभन्डाले बजेट निर्माणले जनताको काम हुन सक्दैन। आवश्यकताको आधारमा, ठाउँको आवश्यकताको आधारमा त्यो बजेटहरू प्रस्तुत गर्नुपर्छ र उत्पादनसँग जोडिएर त्यसको परिणामसँग जोडिएर बजेट बनाउनुपर्छ। सङ्घीयताको मूल मर्म अनुसार नै बजेट बनाउनुपर्छ भन्ने गाउँपालिका राष्ट्रिय महासङ्घको धारणा छ।
जनताले तिरेको करबाट होइन, तपाईँहरू चुनाव जितेर जनताले मन पराएर आएको व्यक्तिहरू हो होइन, तर त्यसमा भाग लगाउने हो कि जनताको प्राथमिकताका निर्धारण गरेर बजेटहरू हामीले विनियोजन गर्ने क्या?
हो, होइन, भाग लागेको छैन, कुनै कुनै ठाउँमा भाग होला, तर त्यसलाई
लागिसक्यो। जनताको प्रतिनिधिहरूले त अब जनताको लागि काम गर्नु पर्यो नि।
तर त्यसलाई त अब न्यूनीकरण गर्दै जाने हो नि ऋषिजी।
तपाईँले पनि भागभन्डामा केन्द्रित हुनुहुन्छ, भागभन्डा गर्नुपर्छ, भागभन्डालाई तपाईँले प्रोत्साहन गर्नु भएको छ नि त खिमबहादुर थापाजी।
होइन, त्यो प्रोत्साहित छैन, त्यसलाई निरुत्साहित नै छ। त्यो मेरो ठाउँमा पनि हेर्नुहुन्छ, अरू पालिकामा हेर्न सक्नुहुन्छ होइन। बजेटको प्रस्तुति हामीले एकदम पहिले सुरु सुरुका वर्षहरूमा जसरी थियो अव्यवस्थित थियो, त्यो क्रमशः व्यवस्थित पनि बन्दै गएको छ र जसले जनताको आवश्यकतासँग जनताको आवश्यकतालाई प्राथमिकता दिएर काम गरिरहेको छ। यो सङ्घीय सरकार प्रदेश सरकारको बजेटभन्दा पालिकाहरूको बजेट त कति हो कति वैज्ञानिक छ यो सङ्घीयताको सन्दर्भमा।
होइन, बजेट पास गरेपछि तपाईँहरूको जुन किसिमको आन्दोलनको तयारी थियो, तर सरकारले तपाईँहरूलाई समानीकरण अनुदान पठाउने निर्णय गरेको छ। अब आन्दोलन रोकिने तयारीमा हो कि रोक्नुहुन्छ? अब आन्दोलन के हुन्छ?
यसमा तपाईँले भने जस्तै हामी आन्दोलनको तयारीमा थियौँ ऋषिजी, किनभने माघ 81 साल माघ 9 गतेको मन्त्री परिषदको बैठकले हामीले प्राप्त गर्नुपर्ने अथवा स्थानीय तहहरूले प्राप्त गर्नु र प्रदेश सरकारले प्राप्त गर्नुपर्ने समानीकरण अनुदानको ठुलो अंश पैसा काटिएको थियो, त्यसलाई रोक्का गरेको थियो। र हिजो मात्रको मन्त्री परिषदको बैठकले केही फुकुवा गरे, पूर्ण रूपमा फुकुवा गरेको छैन, टोटलमा 93% फुकुवा गर्यो भनेर मिडियामा आइराखेको छ, तर हामीलाई आधिकारिक पत्र त प्राप्त भएको छैन। मिडियामा आइसकेपछि त्यो आधिकारिक त होला, त्यो पत्र आउला होइन, तर 93% होइन, हामीले 100% समानीकरण, वित्तीय समानीकरण अनुदान पालिकाहरूको संवैधानिक अधिकारभित्रको कुरा हो, त्यो पैसा चाहिँ 100% आउनुपर्छ भन्ने नै गाउँपालिका राष्ट्रिय महासङ्घ, नेपाल नगरपालिका सङ्घको विचार हो। र हामीले हिजो त्यो निर्णय भइसकेपछि अब आज हामी करिब 2 बजीतिर नगरपालिका सङ्घ र गाउँपालिका राष्ट्रिय महासङ्घको संयुक्त बैठक बस्दैछौँ र बैठकले जे निर्णय गर्छ 93% फुकुवा गरेकोमा उहाँलाई हामी धन्यवाद व्यक्त गर्छौँ। त्यसपछि बाँकी रहेको सन्दर्भमा पनि अझै सरकारसँग त्यो बजेट माग्नुपर्छ भन्ने सन्दर्भमा कार्यक्रम सञ्चालन गर्छौँ।
त्यसमा आन्दोलन चाहिँ जारी छ, आन्दोलन रोकिया छैन।
आन्दोलनको स्वरूप चाहिँ परिवर्तन हुनसक्छ, तर आन्दोलन जारी छ
आन्दोलनको स्वरूप परिवर्तन, काठमाडौँ केन्द्रीय आन्दोलन नगर्ने।
पनि हुन सक्छ, तर मैले भने छलफल भएको छैन, हामी दिउँसो बस्दैछौँ, आजै दिउँसो बस्दैछौँ होइन, तर आन्दोलन चाहिँ जारी रहन्छ।
आन्दोलन कहाँ गर्ने? काठमाडौँ गर्ने कि आफ्नै गाउँपालिका नगरपालिका गर्ने?
होइन, आन्दोलन भयो भने त काठमाडौँ नै हुन्छ, काठमाडौँ केन्द्रित हुन्छ।
त्यसो काठमाडौँ केन्द्रित आन्दोलन जारी छ, गरिन्छ।
त्यसको स्वरूप चाहिँ चेन्ज हुनसक्छ, अरू त आन्दोलन जारी हुन्छ।
स्वरूप चाहिँ केमा परिवर्तन हुन्छ? स्वरूपको कुरा गर्दा त्यसका चाहिँ विषयवस्तुमा जाउँ न।
त्यो अहिले हामीको बिचमा छलफल भएको छैन। दिउँसो 2 बजे हामी नगरपालिका सङ्घ र गाउँपालिका राष्ट्रिय महासङ्घको खास गरी पदाधिकारी अथवा सचिवालयहरूको बिचमा हामी भर्चुअल बैठक बस्दैछौँ, त्यो बैठकले तय गर्छ।
आन्दोलनको स्वरूप परिवर्तन हुन्छ भन्नु, स्वरूपको कुरा गरेको मैले, कस्तो किसिमको स्वरूपको आन्दोलन हुन्छ अब?
अहिले हामीले तय गरेको कार्यक्रम 13 गतेदेखि सिंहदरबार घेराउको कार्यक्रम थियो होइन, त्योभन्दा फरक हुन, किनभने सरकारले अहिले हामीलाई करिब 93%को त्यो फुकुवा गरेको छ, त्यो फुकुवा अब 7% बाँकी छ। 7% फुकुवा गर्ने सन्दर्भमा हामीले के के अब घेराउ पनि हुनसक्छ, घेराउ नै मन्त्रालय घेराउ, सिंहदरबार घेराउको कार्यक्रम पनि हुनसक्छ, त्योभन्दा फरक किसिमको कार्यक्रम पनि हुनसक्छ भने मैले।
होइन, यसबाट पनि सङ्घ र महासङ्घले आन्दोलनको चेतावनी दिएपछि मात्रै सरकारले समानीकरण अनुदान पठाउने निर्णयमा होइन आफूलाई पुर्यायो। अघिल्लो वर्ष पनि यस्तै भएको थियो। अब अर्को वर्षदेखि पनि यस्तो समस्या नआओस् भनेर तपाईँहरूले सचेत गराउनु भएको छैन सरकारलाई?
हो, निश्चित रूपमा हामी चाहेको पनि त्यही हो। बुढीमरी भन्दा पनि काल पल्टो भन्ने सन्दर्भको कुरा नै हामीले जोडेको छौँ। गत साल पनि हामीलाई करिब 7% नै पैसा अपुग पैसा आयो, त्यो अन्तिम अवस्थामा आयो, जसको कारण त्यसको दायित्व सिर्जना भएर यो वर्षमा यो चालु वर्षमा त्यो दायित्वले हामीलाई अप्ठ्यारो परिराखेको छ। सँगसँगै फेरि ठुलो पैसा कटौती भयो र फेरि अहिले पनि 7% नआउँदा ठुलो पैसा जस्तै मेरो जस्तो सामान्य पालिकामा पनि लगभग 70-80 लाख रुपियाँ कम हुन्छ। ठुलो पालिकाहरूमा त त्यो थुप्रो पैसा हुन्छ होइन, त्यसले गर्दा त्यो विकास निर्माणमा बाँडिसकेको पैसा ले गर्दा समस्या आउँछ। त्यही कारणले हामीले यसलाई दोहोरिन नदिनलाई त्यस्तो किसिमको कार्यक्रम गर्नुपर्छ, सरकारलाई भन्नुपर्छ भनेर हामीले भन्दा त्यही भनिराखेका छौँ। सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यो सम्मानीकरण अनुदान अरू पैसा काटिए पनि सम्मानीकरण अनुदान पैसा काटिँदैन भनेर बारम्बार भन्नुभएको छ। के अरे माननीय अर्थमन्त्रीज्यूले पनि त्यही भन्नुभएको छ।
त्यो सन्दर्भमा सामान्य प्रशासन मान्य मन्त्रीज्यूले पनि त्यसमा मैले लबिङ गरिराखेको छु भन्नुभएको छ। हिजो मात्र क्याबिनेटको सन्दर्भमा पनि छलफलमा प्रधानमन्त्रीज्यूले 22 गतेसम्म पनि राजस्व पैसा उठ्यो भने त्यो स्थानीय सरकारहरूको पैसा काट्नु हुँदैन भन्ने कुरा क्याबिनेटमा छलफल भएको कुरा पनि हामीलाई सूचना प्राप्त भएको छ। यसो त मलाई विश्वास छ कि त्यो पैसा स्थानीय सरकारको पैसा त्यो काटिँदैन भन्ने अझै पनि विश्वास छ मलाई।
होइन, तपाईँले पाउनुपर्ने सबै पैसा चाहियो, 100% चाहियो होइन?
चाहियो, सम्मानीकरणको सबै पैसा चाहियो।
त्यसो भए अब जहाँ जहाँ तपाईँ जुन गाउँपालिकाको अध्यक्ष बन्नुभयो दुई पटक, तर के काम गर्नुभयो तपाईँले 7 वर्षमा?
हजुर ऋषिजी, म कालीगण्डकी गाउँपालिकाको नेतृत्व 2074 सालको अथवा पहिलो संघीयता कार्यान्वयन पछाडिको स्थानीय सरकारको निर्वाचनपछि मैले नेतृत्व गरिराखेको छु। निर्वाचनमा नेतृत्व विजय प्राप्त गरिसकेपछि मैले पहिलो बजेटमा नै मैले नीति कार्यक्रममा नै घोषणा गरेको थिएँ। यो प्राथमिकता हाम्रो शिक्षामा हुनेछ, स्वास्थ्यमा हुनेछ, खानेपानीका पूर्वाधारमा हुनेछ, बाटोका पूर्वाधारमा हुनेछ, पर्यटन क्षेत्रमा हुनेछ र कृषिमा हुनेछ र सिँचाइमा हुनेछ भन्ने कुरा सन्दर्भको कुरा मैले त्यति बेला नै हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ। त्यसैलाई हामीले योजना बनाएर कार्यक्रम लागू गरेका छौँ, जसको कारणले अहिले एउटा कुरा शिक्षाको कुरा गर्नुहुन्छ भने हाम्रा विद्यालयहरूमा अथवा कालीगण्डकीका सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू नयाँ किसिमको पठन सिप कार्यक्रम भनेर कालीगण्डकीमा छ। हाम्रा सबै विद्यालयहरू साना विद्यालयमा 3 क्लास कक्षा 3 मा सञ्चालन भएको विद्यालयमा लाइब्रेरीको व्यवस्था, त्यहाँ पढ्ने व्यवस्था अरू ठाउँको भन्दा फरक किसिमले हामीले पढाइ सुरु गरिरहेका छौँ। शिक्षा क्षेत्रमा कुरा गरिरहँदा, त्यस्तै स्वास्थ्य क्षेत्रको कुरा गरिरहँदा देशभरि नै नमुना काम हामी गरिरहेका छौँ। हाम्रो पालिकामा जन्मेपछि अटोमेटिक रूपमा स्वास्थ्य बिमा निःशुल्क हुने व्यवस्थापन गरेका छौँ र कालीगण्डकी अस्पतालमा हामीले सञ्चालन गरेको अस्पतालमा कालीगण्डकी वासीलाई निःशुल्क उपचार गर्ने व्यवस्था हामीले यो चालु वर्षदेखि सुरुवात गरेर त्यसलाई निरन्तर रूपमा हामी अगाडि बढाइराखेका छौँ। विद्युतको कुरा गर्नुहुन्छ, न्यूनतम विद्युत हामी कालीगण्डकीमा सबै कालीगण्डकीवासीलाई उज्यालोमा राख्नुपर्छ भन्ने हिसाबले हामीले न्यूनतम विद्युत निःशुल्कको व्यवस्थापन गरेका छौँ। ऊर्जाको क्षेत्रमा कुरा गर्ने हो भने त्यस्तै हामीले एउटा ठुलो महत्त्वाकांक्षी कार्यक्रम पनि सञ्चालन गरेका छौँ। कालीगण्डकीबाट देशले ठुलो व्यापार घाटा सहनु परेको छ। त्यो व्यापार घाटामा ग्यासले ठुलो नोक्सानी अथवा ठुलो पैसा बाहिर गएको छ भनेर कालीगण्डकीले अब आफ्ना विद्युतहरू प्रयोग गर्नुपर्छ भनेर इन्डक्सन चुलो निःशुल्क रूपमा उपलब्ध गराएर 3 वर्षभित्र ग्यास विस्थापित गर्ने भनेर अभियान हामी सञ्चालन गरिरहेका छौँ। कृषिमा नयाँ किसिमको कृषि सामूहिक खेती प्रणालीको सुरुवात गरेका छौँ, जसले गर्दा 100 जना कृषि मजदुरहरूले नियमित रूपमा हामी काम गर्नुभएको छ, जसको उत्पादन अहिले सुरुवात भएको छ। त्यो उत्पादनबाट हामीले आम्दानी गरेर फेरि उहाँहरूले त्यो कार्यक्रम सामूहिक जसको बाँझो जग्गा छ, बाँझो जग्गालाई पालिकाले के अरे भाडामा लिएर त्यो सामूहिक खेती प्रणालीको पनि हामी सुरुवात गरेका छौँ। त्यस्तै किसिमले खानेपानीको कुरा गर्नुहुन्छ भने हामीले करिब करिब हामीले 4800 घरधुरी छ। 4800 घरधुरीमध्ये 4300 भन्दा बढी घरधुरीमा एक घर एक धारा पुर्याइसकेका छौँ र त्यो एक घर एक धारा अब यो चालु वर्षमा हामी सबै सम्पन्न पनि गर्दैछौँ। र एउटा हामीसँग सबभन्दा अप्ठ्यारो रहेको सिँचाइ हो। अहिले खानेपानी पनि हाम्रो 17वटा खानेपानी योजनाहरू लिफ्टिङ खानेपानी योजनाहरूमा सञ्चालित छ। हाम्रो ग्राभिटी सिँचाइ अत्यन्त न्यून छ। सिँचाइ पनि हामी कालीगण्डकी र आँधी खोलाको पानीलाई लिफ्टिङद्वारा फालेर सिँचाइ गर्नुपर्ने बाध्यकारी अवस्था छ। तैपनि हामीले यो आउने आर्थिक वर्ष 81-82मा हामीले 2000 रोपनी जग्गामा सिँचाइ सम्पन्न गर्छौँ भन्ने पनि छ। यसरी हामीले योजनाबद्ध रूपमा हरेक क्षेत्रमा शिक्षामा, स्वास्थ्यमा, कृषिमा, पर्यटनमा, पूर्वाधारहरूमा, खानेपानीको कामहरूमा र रोजगारी उत्पादन गर्ने सन्दर्भमा काम गरिरहेका छौँ। ऋषिजी,
Thank you so much Khimbahadur Thapaji, समय दिनुभयो पालिका बासलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much,
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु रेडियो नेपाल नेटवर्क र यो पालिका बहस लगायत ऋषिजीको सिङ्गो टिमलाई यो महत्त्वपूर्ण अवसरको लागि।
thank you so much. उहाँ खिमबहादुर थापा, स्याङ्जाको कालीगण्डकी गाउँपालिकाको अध्यक्ष तथा गाउँपालिका राष्ट्रिय महासङ्घका महासचिव।
यो हो नेपाली रेडियो नेटवर्क।